त्यसमाले आज भन्दाखेरि शुद्ध मणिमय दिव्य बनेको त्यो घर छ, त्यो शुद्ध मणिगृहमा अत्यन्त दिव्य मणिहरूले मात्रै बनेको अति सुन्दर दिव्य खम्बाहरू, वैदुर्य आदि मणिहरूको बनेका खम्बाहरू, उज्यालो हिरामोतीहरूको उज्यालो सुन्दर गृहमा चाहिँ दुईटा पानसमा जोडा बत्तीहरू बलिरहेका छन्। धूप अत्यन्त सुगन्धित धूप जलिरहेको छ, सर्वत्र मगमग वासना आइरहेको छ। आनन्दसँग भित्र मानव अहिले पूजा आराधना आफ्नो कर्तव्य सकिसकेको हो कि जस्तो गरेर त्यस्तो प्रकारको भित्रबाट त्यो सङ्केत देखिन्छ। निद्रामा शय्यामा सुत्नुभएकी मामाकी पुत्री भन्नुहुन्छ क्या, आमा मामाकी छोरी, हजुरले मणिमय यो ढोका हामीले खोल्न जानेनौँ, यो ढोका खोलिदिनुहोस् न भनेर भन्दाखेरि भित्रको सखी नबोलेपछि माइजू तपाईँले आफ्नो छोरीलाई कति अल्छी बनाउनु भएको हो क्या, तपाईँकी छोरी उठेर स्वागत गर्न त जान्दैनन्, कम्तीमा मुख त बोल्न खोल्न सक्छिन् नि, यो आफ्नो हृदयको ढोका त खोल्न सकेनन्, तर कम्तीमा मुखको ढोका त खोल्न सक्छिन् नि, मिठो वचन त बोल्न सक्छिन् नि। अथवा मुका के बधिरा के सुन्दिनन् कि कान बन्द छन् कि यिनका लाटी हुन् कि अथवा कस्ती हुन् यिनी, अथवा परवशा के कसै अन्य कसैको वशमा छन् कि यिनी, अथवा कसैले यिनलाई मन्त्रणा गरेर मन्त्रेर महानिद्रामा यिनलाई सुताइदिएको हो कि के हो, तपाईँको छोरी कस्ती बनाउनु भएको तपाईँले? किनकि यो त यस्तो अवस्था हो कि सबैले माधव, वैकुण्ठ इत्यादि भगवानका जो दिव्य नामहरू छन् ती नामको अभ्यास गरिरहेका छन्। नामको अभ्यास गर्दाखेरि त मान्छेलाई त कति प्रेम लाग्दछ, आफ्नो प्रेमीको नाम सुन्दाखेरि पनि कति प्रेम लाग्दछ, कति आनन्द आउँछ। भनेपछि यिनको प्रेम भगवानमा छैन कि क्या हो? भगवानको नाम सुनेर पनि जसको मनमा छटपटी हुँदैन, भगवानका गुण सुनेर पनि जसका हृदयमा प्रेम उत्पन्न हुँदैन भने ती प्रेमी होइनन्, कोही अर्कैसँग प्रेम गर्छन्, यिनले भगवानसँग प्रेम गर्दैनन् भन्ने बुझिन्छ। यिनको कोही अर्कैले अभिमन्त्रित गरेको कि के हो त यिनको भनेर यस प्रकारले जगाउँदै हुनुहुन्छ। यसमा चाहिँ आज श्री गोदामाजीले भक्तिसार नाम गरेका स्वामीजीलाई यसरी सम्झिनु भएको छ। श्री भक्तिसार स्वामीजी अत्यन्त सुन्दर हुनुहुन्थ्यो। पहिले भगवानमा भक्ति नभए पनि अन्यत्र भए पनि पछि आएर उहाँले चाहिँ भगवानको दिव्य भक्ति गरेर आलवार कोटीमा यस प्रकारले उहाँको यसरी आउनुहुन्छ। त्यस्ताले एउटा यता सम्झिँदै हुनुहुन्छ कि कुम्भ नाम गरेका भगवानका मामाकी छोरी थिइन् एउटी, तिनलाई चाहिँ नीलादेवी भनिन्थ्यो। भगवानका अवतार लिएको क्रममा श्री भू नीलाधि नायक भनिन्छ भगवानलाई, श्री भू नीलाधिनायक भनिन्छ। भगवानका श्रीदेवीका नीलादेवी र भूदेवी त्र्यम्बक हुनुहुन्छ भगवान, तीन अम्बाहरू भगवानको साथमा हुन्छ। श्रीदेवीले सबैको लागि संसारको सुख सुविधाहरू शोभाहरू बढाइराख्नुहुन्छ। श्री भनेको के त भन्दाखेरि शोभा हो। फुलमा लक्ष्मीजी जबसम्म विराजमान हुनुहुन्छ नि तबसम्म त्यो फुल अत्यन्त सुन्दर हुन्छ। फुलबाट लक्ष्मीजीले छोडिदियो भनेदेखि फुलको सुन्दरता नष्ट भइहाल्छ, मुर्झाइहाल्छ, त्यो काम लाग्दैन। त्यसो हुनाले त्यसमा भएको सुन्दरता जो हो त्यो श्री हो, लक्ष्मीजी त्यसरी बस्नुहुन्छ। अन्नादीहरू, बालीहरू, नदी, पाखा, डाँडा, पर्वत, मनुष्यहरू, जीव जन्तुहरू सबैमा जो शोभा छ, जो सुन्दरता छ, जो आकर्षण छ, त्यो आकर्षणका रूपमा सर्वत्र अंशका रूपमा विराजमान लक्ष्मीजी हुनुहुन्छ। त्यसमा श्रीदेवी भनिन्छ। भूदेवी तपाईँहरूले चिनिहाल्नुभयो, सबै जगतका सम्पूर्ण प्राणीहरूलाई आधार दिएर बस्नुभएकी, सबैको काखमा हामी जसका काखमा हामी अनेक प्रकारले यसरी विराजमान भएर आधार प्राप्त गरेका छौँ, यी भूदेवी हुन्, भगवानकै पत्नी हुन् होइन। श्रीदेवी, भूदेवी र नीलादेवी भनेको जब जब पृथ्वीमा धर्मको नोक्सानी हुन्छ र अधर्मको वृद्धि बढिरहेको हुन्छ तब तब भगवानले आफ्ना जगतका आफ्ना प्राणीहरूको सबैको आफ्ना भक्तहरूको सबैको रक्षा गर्नका निमित्त र दुष्कृति विनाश गर्नका निमित्त अवतार लिनुहुन्छ। त्यो अवतार लिने क्रममा भगवानको अवतारको व्यवस्थापन गर्ने भए र सारा जगतको व्यवस्थापन गरेर भगवानलाई आउनुभन्दा पहिले स्वागतको तयारी गरिराख्ने। भगवान आउँदै हुनुहुन्छ अब भने भगवानले अवतार लिनुभन्दा पहिले नै यहाँ अवतार पहिले नै लिएर आफ्नो आफ्नो सबै परिकरहरूलाई साथमा लिएर भगवानले आउने जस्तो वातावरण बनाइराख्ने क्या ठ्याक्कै। त्यसो हुनाले आफ्नो भगवान आउनुभन्दा पहिले सबै व्यवस्थापन गर्ने वाले भएको हुनाले नीलादेवी भनेर भनिन्छ। ती नीलादेवी नै भगवानको मामा कुम्भ नाम गरेका भगवानका मामा हुनुहुन्थ्यो। ती मामाकी छोरी भएर ब्रजमा अवतार लिनुभएको छ। भगवान श्रीकृष्णले अवतार लिनुहुन्छ अब ब्रजमा भन्ने थाहा पाएपछि पहिले नै भगवानको स्वागतका निमित्त आफ्नो स्वामी आउनुभन्दा पहिले नै स्वागतको तयारी गरेर यस प्रकारले बसेकी छन्। ती मामाकी छोरीलाई चाहिँ सम्झिँदै यस प्रकारले गोदामाजीले तिनको ध्यान गर्दै हुनुहुन्छ। सखीहरू, ब्रजवासी बालिकाहरू, ब्रज गोप बालिकाहरू यसरी सबै सबैका घरमा जाने क्रममा यसरी सबैलाई जगाउँथे। त्यही कारण आज जसरी कुम्भक मामाकी छोरीलाई जसरी जगाउनु भएको थियो त्यही सोच्दै हुनुहुन्छ। कस्तो घर छ त त्यो भन्दाखेरि मणिमय दिव्य गृह छ। मणिमय गृह छ भन्नुको तात्पर्य के हो त भन्दाखेरि भगवानको दिव्य श्री मन्दिरमा आएको जुन पनि वस्तु हुन्छ त्यो साकार हुन्छ, सार्थक हुन्छ, त्यो सौभाग्यशाली हुन्छ, त्यो अत्यन्त उज्जवल हुन्छ। त्यसको जति कर्म प्रारब्ध आदिहरू हुन्छ सबै समाप्त भएर धोइ पखालिएर मात्रै आउँछ।
किनकि भगवानको नजिकमा आउने चाहे त्यो जड होस् चाहे चेतन होस्, कुनै पनि पदार्थहरू त्यो व्यक्ति मात्रै आउन सक्छ जसका भित्र कुनै प्रकारको विकार छैन। जबसम्म विकार रहन्छ तबसम्म त्यो भगवानको सन्निधिमा आउनै सक्दैन। त्यसलाई भगवानतिर आउनुभन्दा पनि त्यसलाई उतै उतै पर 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 पछार्ने काम गर्छ। त्यो विकारले त्यसलाई चाहिँ यतातिर मन लाग्न दिँदैन। त्यसकारणले के भनेको त वेदमा भन्दाखेरि पाप पुण्य विधूय निरञ्जन परम साम्यम उपैति। भगवानको सन्निधिमा आउन योग्य, भगवानको लागि भगवानको समानतामा प्राप्त गर्न योग्य त्यो व्यक्ति हुन्छ जसमा पाप पनि छैन र पुण्य पनि छैन। दुवै कुराहरू नष्ट भइसकेपछि मात्रै, त्यो परिशुद्ध भएपछि मात्रै त्यसलाई भगवानतिर आउनु मन लाग्दछ र त्यो हृदयलाई भगवानले आकर्षण गर्नुहुन्छ। त्यसकारणले यहाँ के भन्यो त शुद्ध गृह भनेको के हो त? गृह भनेको के हो त? शरीरम, गृहम शरीरम, यो शरीर नै हाम्रो घर हो। यो देह नै हाम्रो लागि भगवत प्राप्तिको लागि विचित्र सम्पत्ति हो। योभन्दा अर्को सम्पत्ति कुनै पनि छँदै छैन। भगवानलाई पाउनका निमित्त बाहिरका सम्पत्ति हाम्रा हुँदै होइनन्। हामीलाई भगवान प्राप्त गर्नका निमित्त भगवानले पर्याप्त मात्रामा दिएको असली हाम्रो सम्पत्ति भनेको यही शरीर हो। र यो शरीरभित्र रहेका मन बुद्धि यस्ता हुनुपर्छ कि मणि जस्ता देदीप्यमान, कुनै दोष नभएका हुनुपर्छ। यदि तिनीहरू फोहोर भए भनेदेखि ती उपयुक्त हुँदैनन्, भगवानको लागि लायक हुँदैनन्। त्यसकारण यो मणिगृह भन्नुको तात्पर्य यो घर जो हो, गृहम शरीरम, यो शरीर नै घर हो। र यो शरीर रूपी घरमा विराजमान हुनेवाला त्यो आत्माले परमात्मालाई प्राप्त गर्नु छ भनेपछि त्यसका अन्तःकरणहरू जो छन्, मन, बुद्धि, चित्त, अहङ्कार इत्यादिहरू जे जे छन्, यिनीहरूलाई पवित्र गर्नुपर्छ। यी पापले रहित बनाउनुपर्छ, पुण्यले रहित बनाउनुपर्छ। हामीलाई पुण्य पनि बाधक हुन्छ, पाप पनि बाधक हुन्छ, दुवै चिज भगवत प्राप्तिमा चाहिँदैन। त्यसो भएको हुनाले भगवत प्राप्तिका निमित्त भगवत प्रेम नै चाहिन्छ। भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। भगवान प्रेमले मात्रै प्राप्त हुने हो, पुण्यद्वारा भगवान प्राप्त हुँदैन र पापद्वारा प्राप्त हुँदैन। त्यसकारणले वैष्णवजनहरूको पुण्यमा पनि लोभ हुँदैन, पापमा पनि उनीहरूको प्रवृत्ति हुँदैन। यी दुईटै कुराहरूलाई उनीहरूले छोडिदिएका हुन्छन् र दुईटै कुराबाट अलग हुनुपर्छ भनेको त्यस कारणले। त्यस हुनाले हामीले तीर्थ व्रत इत्यादिहरू गर्दाखेरि पनि तीर्थ गएर पुण्य हुन्छ, हरिद्वार गएर पुण्य हुन्छ, नुहाएर अथवा व्रत गरेर पुण्य हुन्छ अथवा यज्ञ गरेर पुण्य हुन्छ भनेर हामीले त्यो पुण्यको नामै लिने होइन। त्यो पुण्य हामीलाई चाहिँदै चाहिँदैन, किनकि पुण्य त सकिनुपर्छ। पुण्य यहाँ कर्मका फलहरू दिने क्रममा तीनवटा कर्मका फलहरू दिनुहुन्छ भगवान्ले। पापद्वारा नरकादि यातना अथवा नीच योनिहरूमा जन्म दिनुहुन्छ, सुँगुर कुकुर भएर जन्मिनुपर्छ कि त कि नरकादि यातनाहरू भोग्नुपर्छ। पुण्यद्वारा स्वर्गादिको सुख, अमृत आदि पान र अप्सरागणहरूका साथमा रमाइलो आनन्द गर्न पाइन्छ। त्यो यस्ता प्रकारले त्यहाँ छ भने पुण्यको प्रताप हो त्यो चाहिँ। र पापको फलले चाहिँ अनेक प्रकारको नरकादि यातनाको साथसाथै नीच योनिहरूमा जन्म हुन्छ। त पुण्यले पनि बाध्य गर्यो, पापले पनि बाध्य गर्यो। स्वर्ग गएर पनि मुक्ति भएन। स्वर्ग मुक्तिको साधन होइन, मुक्तिको ठाउँ होइन त्यो। जहाँ कि स्वर्गका देवताहरूले पनि जुन मुक्ति प्राप्त गर्नका निमित्त तर्सिन्छन् र मुक्ति प्राप्तका अधिकारी बनेका पृथ्वीका जनहरूलाई देखेर उनीहरू पनि र्याल टप्काउँछन्, धन्य भयो यिनीहरूले त कति सुन्दर मानव जीवन प्राप्त गरेर कर्मभूमि भारतवर्षमा जन्म लिएर यिनीहरू त एकै जन्ममा परमात्मा श्रीमन्नारायण प्रभुको शरणागति गरेर भगवानको कैङ्कर्यात्मक सेवात्मक कर्म गरेर प्रेम प्रस्तुत गर्दै भगवानका प्यारा बनेर पनि वैकुण्ठ जान सक्छन्। हामी स्वर्गमा अमृत पिएर पनि के नै पाउने हौँ र भनेर उनीहरू पनि यसरी लालायत भइरहेका हुन्छन् भने त्यो स्वर्ग गएर के गर्ने? पुण्यले दिने भनेको त्यति स्वर्ग मात्रै हो। त्यसो हुनाले त्यो स्वर्गसम्म मात्रै जानका निमित्त पुण्यको लोभ गरेर त्यही अल्मलिएर आफ्नो गरेको सत्कर्मलाई त्यसरी सक्नु हुँदैन भने भगवत सेवात्मक हुनुपर्छ। मेरो कर्तव्य हो, मैले कैङ्कर्य गर्नुपर्छ र यो विचित्र देह सम्पत्ति ईश्वरलाई नै निवेदन गर्नका निमित्त परमात्माले आफू कहाँ आइपुग्ने एउटा सिँढीका स्वरूप, एउटा साधनका रूपमा मलाई यो शरीर प्रदान गर्नुभएको र मैले यही शरीर रूपी सम्पत्ति खर्च गरेर मेरो परमात्मालाई चाहिँ प्राप्त गर्नुपर्छ र बाँकी सम्पत्तिहरू भनेका सबै भगवान्कै हुन्, मेरा होइनन्। फुल भगवानको हो, फल भगवानको हो, अन्न भगवानको हो, वस्त्र भगवानको हो, सूर्य चन्द्रमा नदी जल इत्यादिहरू सबै जे जे चिजहरू छन् ती सबै भगवानका हुन्, मेरा होइनन्। र मलाई त केवल एउटा साधन शरीर भगवानले दिएको उपहार हो र त्यो भएको हुनाले यही मेरो एउटा सम्पत्ति हो, मैले यो खर्च गर्नुपर्छ। तात्पर्य खर्च त गर्ने, कसरी खर्च गर्ने त भन्दाखेरि हामीले त्यो खर्च गर्दाखेरि जस्तो कि अलिकति भए पनि मैले आँखाले भगवानको दर्शन गरेर आँखा प्राप्त भएको दर्शन गर्नका लागि यो आँखो अन्यत्र नजाओस्, भगवानकै दर्शनमा यो खुसी होस्। कान भगवानकै कथा सुनेर नाम कीर्तन गरेर भगवानको महिमा सुनेर खुसी होस्। जिब्रोले भगवानलाई भोग लगाएका सानो प्रसाद पाएर पनि त्यसैमा आनन्दित होस्। नाकले भगवानलाई अर्पण गरिएका धूप सुगन्ध आदिहरू इत्यादि सुगन्धित तैल आदिहरू यस्ता प्रकारका तुलसी दल आदिहरूको गन्ध लिएर खुसी होस्। हातले भगवानको कैङ्कर्य गर्न पाउँदा खुसी हुन्, गोडाले भगवानको मन्दिरतिर भगवानको श्री दिव्य धाममा गएर खुसी हुन्, मनले परमात्माको चिन्तन गरेर यस प्रकारले खुसी हुन् र बुद्धिले चाहिँ मेरो प्राप्य परमात्मा भनेर निश्चयात्मिका बुद्धि बनाएर परमात्मामा पूर्ण भरोसामन्द भयो भने के भयो त? शरीरका सबै अङ्गहरू भगवानमा समर्पित भए। सबै रूपमा आफूलाई भगवानमा चढाउन सक्नु पर्यो क्या। मन भगवानको, बुद्धि भगवानको, नेत्र पञ्च ज्ञानेन्द्रियहरू सब भगवानका, भगवानले दिएको साधन नै भगवानका लागि प्रयोग गर्ला भनेर दिएको हो। मैले त्यो प्रयोग गर्न पाएका दिन मात्रै मेरो जीवन सार्थक भयो भनेर यसरी जान्नुको नाम के हो त भन्दा मणिगृह हो। यो घरलाई चाहिँ मणिमय बनाउनुपर्छ। यो शरीर गृह भएको हुनाले घर यही हो, घर सबै चिज जहाँ छ सारा संसार यही हो र यसलाई चाहिँ मणिमय बनाउनुपर्छ। यस्तो मणिमय घर छ र त्यो घरद्वारा भगवानको स्वागत गर्नका लागि के हो त बाहिरी प्रकार हुन्छ, एउटा भित्री प्रकार त्यो हुन्छ। भित्रबाट यसरी भावनात्मक रूपमा प्रेमयुक्त बनेर परमात्माको सेवामा स्वागतको लागि तयार भएपछि बाहिरबाट औपचारिक रूपमा के गरिन्छ त भन्दा कोही आउँदाखेरि हामीले यसो बत्ती देखाइन्छ, दीप बालिन्छ, धूप बालिन्छ, होइन, पुष्पहरू अर्पण गरिन्छ, माला अर्पण गरिन्छ, अनि अरू चिजहरू भेट सामग्रीहरू अर्पण गरिन्छ। यी चिजहरू के भन्छ उपचार भनिन्छ यिनलाई चाहिँ। यो त औपचारिकता भन्छ नि, सामान्य यसले औपचारिकता पुरा गर्यो भन्छ नि, यो गर्नुपर्ने दुनियाँलाई देखाउनका लागि गरिने, गर्यो त्यसले पनि केही भन्ने, अरूले पनि देखुन् र केही सिकुन्, प्रेरणा पाउन् भन्नका लागि गरिने चिजहरू मात्रै हुन् तिनीहरू। हामीले बनाएको अर्पण गरिएका फुल, माला, सुगन्ध इत्यादिहरू, वस्त्रादिहरू, आभूषणहरू, अनेक प्रकारको सबै धूप दीप इत्यादि जे जे चिजहरू, नैवेद्यादिहरू जे जे अर्पण गर्छौँ त्यो हाम्रो हुँदै होइन, त्यो त भगवान्कै वस्तु प्रभु हजुरले उपलब्ध गराइदिएका वस्तुद्वारा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत, हजुरले दिएका वस्तु नै मैले हजुरलाई अर्पण गरेको हुँ। यो दिएर कुनै मैले एहसान गरेको छैन हजुरका प्रति र कुनै नाक ठुलो पनि गरेको छैन, मेरो के नै थियो र हजुरकै वस्तु हजुरलाई त्वदीयं वस्तु गोविन्द, यो सब हजुरले दिएको वस्तु र तुभ्यमेव समर्पयेत, यो हजुरलाई नै समर्पण गरेर यो एउटा औपचारिकता आएको बेलामा एउटा औपचारिकता मात्रै मैले पुरा गरेको हुँ भनेर त्यो सम्झिनुपर्छ। र दिएका चिजहरू मेरा हुँदै होइनन् भनेपछि मैले के दिएर, मैले दिनुपर्ने मेरो आन्तरिक आत्मा हो, मैले त्यो हजुरलाई समर्पण गरेकै छु, त्यस कारणले त्यही बुझ्नु होला हजुरले प्रेम। त्यसकारण यस्तो प्रकारको भयो भने त्यो स्वागत गर्दाखेरि धूप चाहिन्छ, दीप चाहिन्छ, माला चाहिन्छ, पुष्प चाहिन्छ, अरू चिजहरू नैवेद्य चाहिन्छ, वस्त्रादिहरू चाहिन्छ, अलङ्कारहरू चाहिन्छन्, सबै चिजहरू दिनुपर्छ। दिने चिजहरू किनकि ती उपलब्ध छन् भने भगवान्ले प्राप्त गराउनु भएको छ, कर्मद्वारा हामीसँग धेरै चिजहरू जुटाइदिनु भएको छ, त्यही दिएर पनि मान्छेको एउटा के भन्छ मुखोल्लास हुन्छ, एउटा खुसी हुन्छ, त्यस कारणले दिइने चिजहरू हुन् तिनीहरू। त्यसरी यस्तोमा चाहिँ धूप जलिरहेको छ, भित्र आनन्द, भित्री मनमा चाहिँ अत्यन्त दिव्यता छ, मनद्वारा नै यस प्रकारले आनन्दित भएकी छन्, भित्रभित्रै भगवानमा प्रेम छ, अत्यन्तै भगवानभन्दा अर्को छ, अनन्यता छ, अनन्यता, अन्य कुनै वस्तु नै छँदै छैन उनको। आँखामा भगवान छन्, कानमा भगवान छन्, नाकमा भगवान छन्, जिब्रोमा भगवान छन्, हातगोडामा भगवान छन्, मनमा भगवान छन्, बुद्धिमा भगवान छन्। पुरै शरीर कस्तो बनेको छ त भन्दा भगवानमय बनेको छ, मानौ त्यो पुरै मूर्ति भगवानकै हो कि जस्तो बनेको छ। त्यस्तो बनेको हुनाले त्यस्तो प्रकारको परिमलित धूप छ। तर पनि निद्रामा सुतेको भनेको के त भन्दा तिनै त्यस्ता परमात्मामा आफूलाई यसरी समर्पित गर्न पाएको हुनाले आनन्दको अनुभव भइरहेको छ हृदयमा। र अब केही हेर्नु छैन, केही सुन्नु छैन, केही मेरो भगवान मेरो हृदयमा हुनुहुन्छ भनेर आनन्द ध्यानमा बसेको हुनाले निद्रामा सुत्यो। को आयो को गयो त्यो थाहा हुँदैन। कबसम्म व्यक्तिलाई थाहा हुन्छ त भन्दा जबसम्म भगवानमा प्रेम हुँदैन तबसम्म दुनियाँ संसारको सबै थाहा हुन्छ। जब भगवानमा प्रेम हुन्छ त्यस पछाडि को कहाँ आयो, कहाँ गयो, कोसँग बोल्यो, कोसँग उठ्यो, के खायो के खाएन, कहाँ के गर्यो के गरेन थाहा हुँदैन। हामीलाई संसारको जम्मै कुरा थाहा हुन्छ तर भगवानको बारेमा एक तिनका बराबर पनि थाहा हुँदैन। किन भएन त भन्दाखेरि हाम्रो ध्यान अन्यत्र छ क्या। हामीले मन अशुद्ध बनाएका छौँ, बुद्धि अशुद्ध बनाएका छौँ, विचार अशुद्ध बनाएका छौँ। त्यस कारणले हाम्रो ध्यान उल्टो हुन्छ, बाहिरी ध्यान बढी हुन्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरू के गर्छन् भन्दा डुबिहाल्छन्। तिनै हुन् डुब्ने भनेको जो बाहिरतिर जान्छ। तपाईँहरूले देख्नुभयो भगवान् श्रीकृष्ण जब जेल घरमा अवतार लिनुभयो, भगवान् आउने बित्तिकै वसुदेवजीका सारा बन्धनहरू, सारा बाधाहरू जति थिए सबै आफै दूर भए। जब भगवान्लाई गोकुलमा छोडेर उहाँबाट मायालाई पक्रेर ल्याउनु भयो, ती खुलेका बन्धनहरू पनि सबै आफै बन्धन भए, सारा विघ्नहरू आफै आइहाले, दुष्ट कंसले आएर तर्साउन सुरु गरिहाल्यो। भनेपछि के समाउनु पर्ने त, के त्याग्नु पर्ने? उनले भगवान त्यागेर आए, माया समातेर आए, त्यस हुनाले यहाँ उनलाई बन्धन भइहाल्यो। भगवान आउने बित्तिकै बन्धन खुलेका थिए, बुझेनन्, भगवान उहाँ छोड्नु हुँदैन थियो। त्यसो भएको हुनाले यसरी हुन्छ। त्यसो हुनाले समाउनु पर्ने चिज के त भन्दा भगवान। केले समाउने त भन्दाखेरि हरेक चिजले समाउने, आँखाले समाउने, कानले समाउने, नाकले समाउने, जिब्रोले समाउने, हातले समाउने, गोडाले समाउने, मनले समाउने, बुद्धिले समाउने। यो विचित्र देहरूपी सम्पत्ति परमात्मालाई समाउनुमा नै खर्च गर्ने भनिन्छ नि। शरीर वैष्णव भनेको को हुन्छ त, भक्त भनेको को हो त भन्दाखेरि माने वैष्णवार्थे धनम छिन्द्यात, तदीय जनहरू भगवानका भक्तजनहरूका निमित्त आफूसँग भएको सम्पत्ति जे छ त्यो भागवत सेवा गर्ला भनेरै मलाई परमात्माले अधिकारी सम्झेर दिएको हो भन्ने मान्यता राखेर भागवत जनहरूको सेवामा आफूसँग भएको सारा श्री सम्पत्तिहरू खर्च गरोस्। वैष्णवार्थे धनम छिन्द्यात भने धन वैष्णवहरूको सेवामा लगाओस्, भगवानका जनहरूको सेवामा लगाओस्, भक्तहरूको दुखीहरूको यस्ता प्रकारको सेवामा लगाओस्। अनि वैष्णवार्थे धनम छिन्द्यात कैङ्कर्यार्थे चाहिँ यौवनम, आफ्नो जवानी, आफ्नो बल, आफ्नो बुद्धि यो चिज केमा लगाओस् त भन्दा कैङ्कर्यमा लगाओस्। हात छन् तर सेवा गर्दैनन् भने ती हातको के काम?
गोडा छन् तर मन्दिरतिर जाँदैन भने के काम, आँखा छन् तर भगवानको दर्शनै गर्दैन भने के काम, कान छन् तर कतै सुन्दैन भने के काम, भने तिनीहरूको कामै छैन। तिनलाई सही काममा लगाउन सक्छ भने बल्ल कैङ्कर्यार्थे च यौवनम, यो युवा अवस्था मसँग बल छ, मसँग तागत छ, मसँग बुद्धि छ, सिप छ, कुनै पनि कला छ भने त्यो सम्पूर्ण चिज भगवानको सेवामा खर्च गर्नका लागि दिएको हो भन्ने बुझ्नुपर्छ। र सेवा गर्नका लागि कहिल्यै पनि खुम्चिनु हुँदैन। पाउनु, सेवा गर्न मन लाग्नु भनेको त्यो नै ठुलो सौभाग्य हो भनेर मान्नुपर्छ। र आचार्यार्थे शिरम छिन्द्यात, आफ्नो आचार्य गुरुवर्ग जसले हाम्रो हित गर्नुभयो त्यो भयङ्कर दलदलमा फँसेका हामीहरूलाई त्यो बाटो होइन बा, यसरी आओ भनेर त्यो दलदलबाट निकालेर भगवानको बाटो जसले देखाउनु भयो, त्यत्रो उपकार पुरस्कार गर्ने कार्यक्रम गर्नुभयो, उहाँ आचार्यको निमित्त आफ्नो शिर काटेर दियो भने पनि काटेर दिन सक्नुपर्छ। त्यो तात्पर्य माने आचार्यार्थे शिरम छिन्द्यात एष वैष्णव लक्षणम, त्यो असली भक्त बन्यो। त्यति कार्यमा उसले मन लगाउन सक्छ भने त्यो चाहिँ बल्ल भक्त बन्यो, त्यो भगवानको प्रिय बन्यो भनेको हुनाले यस्तो बानी चाहिँ हुनु पर्यो। यसरी स्वागत गर्ने, स्वागतको प्रकार यसरी गर्नुभयो। र अहिले पनि शय्यामा सुतिराख्नु भएको छ तपाईँ, यसरी शय्यामा सुत्नु राम्रो होइन, उठ्नुहोस् भन्नुको मतलब हजुर स्वयं आफूले त आनन्द लिनुभएको छ, बुझ्नुभएको छ र ध्यानमा मस्त हुनुहुन्छ। यस्तो मिठो कुरालाई चाहिँ एक्लै मात्रै खाएर अरूहरूलाई दिने नायिका बनेर हिजो हामीले प्रसङ्गमा कुरा गरेका थियौँ कि आऊ न तिमीहरू आऊ, म तिमीहरूभन्दा पहिले नै तयार भएर बस्छु, तिमीहरूको अगुवा बनेर हिँड्छु भनेर भन्ने हजुरले चाहिँ आज आफै चाहिँ यसरी सुतिदिनु, आफूले नै मन मारेर आफ्नो आनन्दको अनुभव गरेकै छु, मलाई अरू जेसुकै गरून् भनेर यस्तो व्यवस्था गर्नु यो स्वागतको प्रकार होइन। मलाई भइहाल्यो अरूलाई जेसुकै होस् भन्नु हुँदैन कहिले पनि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्विषे मही देवहितं यदायुः। जबसम्म आयु छ, जति आयु छ त्यो आयुभरि हामीले अर्काको उपकार भलो परोपकारका निमित्त आफूलाई प्रयोग गर्नुपर्छ भन्ने भावना यसरी गर्नुपर्छ भन्ने वेदले बताउँछ। त्यसकारणले अनि त्यो तपाईँले यसरी उठ्नुपर्छ भनेर बोल्दाखेरि पनि भित्रकी सखी चाहिँ चुप लागेर ध्यानमा आहा आएका छन् मेरा सखीहरू, कम्तीमा मेरा कान सार्थक भएका छन्, किनकि बाहिरबाट आएर उनीहरू नराम्रो कुरा त बोल्दै छैनन्, उनीहरू त भगवानको नाम बोल्दैछन्, माधव, वैकुण्ठ, केशव इत्यादि नाम बोलिरहेका छन् भनेपछि त्यो नाम सुन्न पाइएको छ भनेर एकछिन मैले छिटो बाहिर गइदिएँ भने यिनी बोल्ने होइनन्। त्यसो भएको हुनाले यिनीहरू बोलुन् न, धेरै बोलुन्, यिनीहरूले वाणीको कैङ्कर्य आफ्नो वाणीलाई सार्थक बनाउन्, मेरा कान सार्थक भइरहेका छन्, दुवैको सफलता भइरहेको छ। त्यसकारण अहिले हतारमा मैले यिनीहरूको बिचमा जानु हुँदैन, गरून्, राम्रो गरिरहेको यिनीहरूलाई प्रेरणा यसरी मिलोस् भनेर चुप लागिरहेको थिइन्। तर पनि नउठेकी देखेर अनि माइजूलाई गाली गर्नुभयो उहाँले। माइजू भन्नुभयो, ए माइजू तपाईँकी छोरी के लाटी हुन् भन्नुभयो। लाटी भन्नुको तात्पर्य लाटो को हो? लाटो को हो त भन्दा जो व्यक्तिले संसारका जम्मै चार चौरासी जानेको छ, दुनियाँ बोल्दछ भ्यागुताको जस्तो टरटर दिनभरि बोले पनि थाक्दैन, तर भगवानको गुण एउटै जानेको छैन, हाम्रा अब गुरु परम्परा बुझेको छैन, होइन, आफ्नो धर्मको बारेमा जानेको छैन, अष्टभू वैकुण्ठ के हुन्। अब एक दिन चाहिँ यो धनुर्मासमा एक दिन अब तपाईँहरूले कति कति कसले बुझेको छ, एक दिन अब के भन्छन् त्यो हाजिरी जवाफ प्रतियोगिता राख्ने हो। एक दिन अब प्रश्नोत्तर सोध्ने हो सबैलाई, कसले कति कति जान्नु भएको रहेछ, हाम्रो गुरु परम्पराको बारेमा कति जान्नु भएको रहेछ, भगवानको बारेमा कति जान्नु भएको रहेछ, हाम्रो सबै कुराहरूको बारेमा एक दिन सोध्ने हो सबैलाई, यहाँ सबैलाई जसले जसले बढी उत्तर दियो त्यसलाई पुरस्कारको पनि व्यवस्था गर्ने भयो। अनि त्यसो भएको हुनाले कति जान्नु हुँदैन, कति ध्यान दिनु हुँदो रहेछ भने लाटो त्यो हो जसले चाहिँ आफ्नो आत्माको बारेमा बुझेको छैन, आफ्नो परम्पराको बारेमा बुझेको छैन, आफ्नो परमात्माको बारेमा बुझेको छैन, तर संसारका चार चौरासी जम्मै बुझेको छ। अहिले तपाईँ हामीलाई सोध्ने हो भनेदेखि फलानुको घर कहाँनिर हो, फलानु के गर्छ, कहाँ जान्छ, कहाँ नोकरी छ, कहाँ चाकरी छ, उसको बिहा कहाँ भयो, उसको ससुराली कहाँ हो, उसका चाहिँ अब माइती कहाँ हुन्, मावली कहाँ हुन्, दुनियाँ प्रकारका उसका दिदी बहिनी फुपूहरू इत्यादिहरू, नाते गोतेहरू, गोरु बेचेका पनि कहाँ कहाँ छन्, जम्मै कुरा तपाईँलाई याद छ। अनि रामानुज स्वामीजीका पाँचवटा गुरुहरूको नाम के हो भन्यो भने तपाईँहरूलाई थाहा छैन, रामानुज स्वामीजीका को को थिए भने थाहा छैन, अष्टभू वैकुण्ठ भनेका को को हुन् भन्यो भने थाहा छैन, अष्टदिग्गजहरू को को हुन् भन्ने थाहा छैन, हामी कुन परम्पराका हौँ भन्ने पनि थाहा छैन, कतिवटा गद्दीहरू छन् यस प्रकारले त्यो थाहा छैन, हामी कुन गद्दीका हौँ, कुन प्रकारले हाम्रो परम्परा कहाँबाट कहाँ आयो त्यो थाहा छैन, ठुलो गुरु परम्परा थाहा छैन, सानो गुरु परम्परा थाहा छैन। किन थाहा छैन त भन्दा त्यता ध्यानै छैन, हामीहरूको आँखा चिम्म गरेका छौँ, त्यही हो लाटो भनेको। त्यसलाई चाहिँ लाटो, तपाईँकी छोरी लाटी हुन् त आफ्नो कुरा जो जान्नुपर्ने त्यो केही पनि जानेकी छैनन्, जे नजान्नुपर्ने ओहियात कुरा हुन् त्यो जम्मै जानेकी छन् भनेपछि ती त लाटी भएन नि त। यस्ती लाटी बनाएर राख्ने हो तपाईँकी छोरीलाई, त्यस्ता लाटाले त बाटो पाउँदैन नि त, लाटोले कहाँ बाटो पाउँछ त? अनि त्यसो भएको हुनाले यस्ती लाटी हुन् कि अथवा किम त्वत्सुता मूका किम उत बधिरा किम बैरी हुन् कि। तपाईँ आफ्नो छोरी बिगार्दै हुनुहुन्छ है, तपाईँले आफ्नो छोरीलाई त सिकाउनुपर्छ नि। अर्का घरमा गए पनि सबभन्दा पहिले जाए कसलाई लाग्छन् त पल्ला घरका मान्छेहरूले, होइन, घरका मान्छे तेरी आमाले केही सिकाएको थिएन, यस्तै जस्ती आमा उस्तै यो पनि, तेरी आमाको ढङ्ग थिएन, त्यही सिकेकी थिइस् घरमा भनेर छोरीलाई कति गाली गर्छन् अर्का घरमा बिहा गरेपछि, होइन, सबभन्दा पहिले आमालाई ज्याइ लाग्छन्। छोरी कस्ती बनाउने भन्ने कुरा आमाको हातमा हुन्छ भनेपछि तपाईँले आफ्नो छोरीलाई यस्तै अल्छिनी किन बनाएको?
यस्तै अज्ञानी किन बनाएको, लाटी किन बनाएको, होइन? यस्ता प्रकारले नसुन्ने बैरी किन बनाएको, केही नसुन्ने क्या हो, यस्तो प्रकारको हुँदैन। उत त्यस तपाईँकी छोरी लाटी हुन् कि भन्दाखेरि नजान्ने कुरा जम्मै जाने कि प्रकृतिको विषयमा सबै मस्त सबै कुरा बुझे कि, तर आत्म परमात्मा सम्बन्धी आफ्नो हितको कुरा केही पनि नबुझेकीलाई लाटी भनिन्छ क्या। त्यस्तै लाटी हुन् कि तपाईँकी छोरी, के बुझ्नु पर्थ्यो त्यो नबुझेकी। तपाईँ लाटी बनाएर राख्नु भएको छ आफ्नो छोरीलाई, लाटी बनाउने भने तपाईँ हामीले सबैले आफ्ना छोराछोरीलाई पनि लाटै बनाएका छौँ। अहिले सब चिज जान्दछन् तपाईँका छोराहरू, देश विदेश इत्यादि सबै कुरा बुझ्छन्, तर भगवान् बुझ्दैनन्, आत्मा बुझ्दैनन्, जीवन बुझ्दैनन्, यो सारा जगतलाई बुझ्दैन भने चाहिँ ती सब लाटै हुन्। तपाईँले आफ्ना छोराछोरीलाई बिगार्नु भयो। ऊ त बधिराक्यम बहिरा हुन् कि बैरी हुन् कि तपाईँकी छोरी भन्दा नि सबै कुरा सुन्छन्। फेरि सखी तपाईँलाई थाहा छ उनका घरमा त यसो भएछ नि, के रे के रे भन्दै कान ठाडा पार्दै दौडेर दोबारा दोबारा पनि सुन्न मन गर्छिन्। तर भगवान्को कथा मन्दिरमा सत्सङ्ग हुन्छ नि भन्दा 3 चोटि भन्दाखेरि पनि म वास्तै गर्दिनँ, होइन, 4 चोटि भन्दा नि वास्तै गर्दिनँ। त्यहाँ त राम्रो छ नि, सत्सङ्गमा जानुपर्छ नि, ज्ञान हुन्छ नि, अलिकति भगवान्को भक्ति गर्नुपर्छ नि, पूजापाठ गर्छौ किन भने त्यस्ता कुरा कसैले गर्यो भने 50 चोटि दोहोऱ्यायो भने त्यो सुन्दै सुन्दिनन्, कथा सुन्यो भने त्यहाँ ध्यानै हुँदैन, कथामा ध्यानै हुँदैन भने बैरी भएन तिनी। माने राम्रो कुरा नसुन्ने, आत्महितको कुरा नसुन्ने, ती कानलाई चाहिँ अन्यत्र लगाएको, आँखालाई चाहिँ अन्यत्र लगाएको, जहाँ लगाउनु पर्ने त्यहाँ नलगाएको, होइन? जेका लागि ती मिलेका हुन् ती कान आँखा इत्यादि इन्द्रियाहरू किन मिलेका हुन् भन्ने थाहा नै नभएकीलाई बैरी भन्यो। ती बैरी को हो त, बैरो को हो त भन्दाखेरि जसले भगवान सुन्दैन, जसले आत्मा सुन्दैन, जसले ज्ञान सुन्दैन, जसले भगवान सुन्दैन, अरू जम्मै सुन्छ। फेरि अरू त नसुनेको पनि कहाँ उता पर खुसखुस गर्दैछन्, के कुरा गरेको भाइ बहिनी मलाई भनिदिनु, मलाई पनि भन्न सकी के हो नि, म कसैलाई भन्दिनँ नि भनी भनी खोतली खोतली पनि खोजी खोजी पनि नचाहिने कुरा चाहिँ त्यसरी खोज्ने, तर आफ्नो आत्माको बारेमा नखोज्ने। यो आत्मा कहाँ थियो, कस्तो थियो पहिला, कसरी आयो यो दुनियाँमा, के के गरेर आयो, कसरी यो पवित्र मानव जीवन प्राप्त गर्यो, अब यो जीवन प्राप्त गरेर यसले गर्नुपर्ने के हो, ती जान्ने कुरा हुन्, ती सुन्ने कुरा हुन् नि। कथा सुन्नु पऱ्यो भने कि त निद्रा लाग्ला, कि त कुरा गर्न मन लाग्ला, कि त छटपटी होला, कि त उहाँ घरमा याद आउला, त्यो त राम्रो कुरा सुन्ने बेलामा चाहिँ ध्यान हुँदैन। त्यस्ता व्यक्तिलाई के भन्यो त भन्दा बहिरो हो, त्यो सुन्नेवाला होइन। कानको सार्थकता गरेन, कानको कैङ्करी भएन, मुखको कैङ्करी भएन। उत बधिराक्यम परवशाक्यम भनेको परवश भनेको अर्काको अधीनमा गएकी त होइन, अर्काको अर्को भनेको हामी आत्माको अर्को भन्ने कुरालाई चिन्नुभयो, अर्काका वशमा गएकी त होइनन् भन्नुभयो नि। तपाईँकी छोरी अर्काको अधीनमा त छन्, अर्थात् कसै अरूसँगै प्रेम त गर्दैनन्, माने आफ्नो पतिसँग, आफ्नो स्वामीसँग, आफ्नो भगवान्सँग प्रेम गर्न छोडेर, आफ्नो आत्मासँग प्रेम गर्न छोडेर अर्कोसँग प्रेम त गर्दैनन् कसैसँग भनेको अर्को भनेको को हो त भन्दाखेरि एउटा चेतन पदार्थ छ, एउटा जड पदार्थ छ। यो शरीर जड पदार्थको सजातीय भएको हुनाले यो शरीर प्रकृतिको चिज हो, प्रकृति अर्को हो। किनकि जडको माने सम्बन्ध जडसँग हुन्छ, चेतनको सम्बन्ध चेतन हुन्छ। दुधसँग दुध मिल्छ, पानीसँग पानी मिल्छ, तर पानी र तेल एकै ठाउँमा मिलाउने भने मिल्दैन, विजातीय हुन्छ, त्यो अर्कै जातिको हुन्छ। त्यसैले आत्मा चेतन भएको हुनाले आत्माको चेतन जाति चाहिँ सचेतन परमात्मासँग हुन्छ, आत्मा परमात्मासँग मात्रै मिल्छ, अरूसँग मिल्दैन। शरीर चाहिँ प्रकृतिसँग मिल्ने भएको हुनाले यो शरीर प्रकृतिकोबाट बनेको हुनाले यसको मितेरी चाहिँ प्रकृतिसँग अर्कासँग, आत्माको मितेरी चाहिँ भगवान्सँग। यी दुई चिज फरक फरक चिजहरू यहाँ बसेका छन्। शरीरमा एउटा शरीर छ, एउटा आत्मा छ। त हाम्रो यो शरीर हाम्रो साधन भएको हुनाले यो साधन चाहिँ सजिलो खोज्ने बानी हुन्छ हामीलाई। जहाँ सजिलो छ, जहाँ राम्रो छ, जहाँ मनोरञ्जन हुन्छ, जहाँ रमाइलो हुन्छ, हो त्यतै त्यतै यसको आकर्षण हुन्छ। त्यसैले यो प्रकृतिको वस्तु भएको हुनाले यसको आकर्षण त प्रकृतितिरै हुने भयो। प्राकृतिक शरीरको आकर्षण प्रकृतितिर भएको हुनाले त्यसलाई चाहिँ वशमा गरेर त्यसको आकर्षण परमात्मातिर गराउनु पर्ने आत्माको दायित्व हो। त्यो गर्न सकेन भने परवशाक्यम, जहाँ वशमा नहुनुपर्ने हो त्यहाँ वशमा भयो, जहाँ यसलाई वशमा गर्नुपर्ने थियो त्यहाँ वशमा भयो भने अर्काको प्रकृति भनेको मायाको अधीनमा, हामीले आफूलाई मायाको अधीनमा गरिरहेका हुन्छौँ। किनकि मायाद्वारा निर्माण गरेको शरीर भएको हुनाले त्यो शरीरमा बसेको आत्माको यो एउटा नोकर हो, आत्माको एउटा साधनका रूपमा मिलेको मात्रै हो शरीर, र यसलाई मैले सही ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने कुरालाई बुझ्न नसकेर त्यो चेतनाको अभावले चाहिँ प्रकृतितिरै आकर्षण भएर माया नै प्रिय भएर उतैतिर लट्ठ भएर लागेको व्यक्तिलाई परवशाक्यम। वशमा कसको हुनुपर्थ्यो त भन्दा भगवानको वशमा हुनुपर्थ्यो, तर भगवानको वशमा आफूलाई गर्न नसकेर इन्द्रियका अधीनमा आफू रहेर, इन्द्रियलाई आफ्नो अधीनमा नराखेर इन्द्रियका वशमा आफू भएर इन्द्रियले जता जता तान्दैछन् उतै उतै गएर रमाइलोमा भुलेर बारम्बार आफ्नो जीवन बर्बादी गरेको, यसलाई परवशाक्यम, अर्का मायाको अधीनमा भएको भनेको परवशाक्यम। तपाईँले आफ्नो छोरीलाई चाहिँ भौतिकवादी बनाउनु भएको छ, आध्यात्मवादी बनाउनु भएको छैन, केही सिकाउनु भएको छैन, यो आध्यात्म मुख्य हो भन्ने कुरालाई चिनाउनु भएन। आमा तपाईँले छोरी जन्माएर के गर्नुभयो?
परवशाकिम निरोध महानिद्राए मन्त्रिताकिम, अथवा कुनै यस्ता मन्त्रतन्त्र जादु टुना गर्ने मान्छेहरूले पनि मारण काटन उच्चाटन विभिन्न प्रकारका कुराहरू गरिदिएर मन्त्र जान्नेहरूले के गर्छन् त भन्दाखेरि मान्छेको मनलाई बिगारिदिन्छन्, कहिलेकाहीँ घरमा बसी नसक्नु बनाइदिन्छन्, उच्चाटन गरिदिन्छन्, मारण गरिदिन्छन्, होइन, उच्चाटन गरिदिन्छन्, होइन, वशीकरण गरिदिन्छन्। यस्ता यस्ता प्रकारका तन्त्र मन्त्र टुना गर्नेहरूले तपाईँको छोरीको मन बिगारिदिया त होइन कसैले। त्यसो हो भनेदेखि पनि यहाँ त हामीले त अहिले के गरेका छौँ त भन्दाखेरि माया ले उसलाई पक्ड्छ जो चाहिँ भगवानलाई छोडेर बसेको हुन्छ। भगवानलाई समातेका व्यक्तिलाई मायाले पक्ड्दैन, किनकि जसरी पुतना आई, पुतना कति सुन्दर गोपिनी बनेर आएकी थिए भगवानको सामनेमा, भगवानले आँखा बन्द गरिदिनु। किन आँखा बन्द गर्नुभयो त भन्दा मेरा सामनेमा मेरो नजरमा परेपछि मायाले उसले कति सुन्दर रूप बनाएर आएको थियो, हो त राक्षसी हो त्यो, तर राक्षसी पनि आफ्नो दिव्य गोपिनी बनेर आएको थियो त अब मैले आँखाले हेर्दिनँ भने त उसको माया नष्ट भइहाल्छ। माया नष्ट भयो ऊ आफ्नो रूपमा आइहाल्छ र आफ्नो रूपमा आयो भनेदेखि ब्रजमा सबैलाई हाहाकार हुन्छ र मैले मेरो लीला गर्न पाउँदिनँ भनेर भगवान्ले त्यसलाई त्यो मायाद्वारा बनाएको राम्रो रूप त्यसको बनिराखोस् भनेर हेर्दै हेर्नु भएन, आँखै खोल्नु भएन। जब भगवान्ले त्यसको दुध पान गरेर छटपटिएर उ गरे, त्यस पछाडि भगवान्ले त्यसलाई हेर्नुभयो त हेर्ने बित्तिकै त्यसको माया नष्ट भएर 18 किलोमिटर बराबरको त्रिगव्यूति भनिन्छ, त्यति लामो शरीर बनाएर विकराल रूप बनाएर जमिनमा पछाडि। माया टिक्दैन भगवानको सामने। मायापति भगवान, माया कसो छ माने भ्रामैन सर्वभूतानि यन्त्रारूढानि माया, सबैको टुप्पी समातेर घुमाउने वाली होइन, कसैलाई पनि नछोड्ने वाली, ब्रह्मादि सबैहरूले पनि कोही पनि माने भगवान्कोमा दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे वये प्रपद्यन्ते मायामेतां तरन्ते। दैवी माया जो भगवानकी माया छ त्यसलाई जित्न सकिँदैन। ब्रह्माको बसको कुरा छ, न शिवको बसको कुरा छ, कुनै देवी देवता कसैले पनि सक्दैन, कसैले पनि जित्न सक्दैन। कसले जित्न सक्छ त भन्दा मामे वये प्रपद्यन्ते, जो मतिर मुख फर्काउँछ मतिर आउँछ त्यसले मात्रै त्यो मायालाई जित्न सक्छ। भगवान देखेर मात्रै माया डराउँछ, अरू कसैसँग पनि माया डराउन्न भनेपछि परवशाकिम भनेको अर्काको वशमा भएको पनि त्यो त्यस प्रकारले चाहिँ महानिद्रामा कसैले सुताइदिएको अथवा मन्त्रतन्त्र टुना गरिदिएको हो कि भनौँ भने पनि हामी त यहाँ भगवानको मायापतिको नाम बोलिरहेका छौँ नि। भगवानको नाम सुन्ने बित्तिकै पनि जसरी व्यालम दृष्ट्वा यथा लोके दर्दुरा भयकम्पिता त्यो ऊर्ध्वपुण्डाङ्कितम तद्वत कम्पन्ते यमकिङ्करा भने जस्तै कुनै प्रकारको न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानाम स्पर्शनेन पूर्वभवेत्। भक्तियुक्त मनवाला व्यक्तिहरूलाई, भगवानका प्रेमीहरूलाई, भगवानका भक्तहरूलाई, शरणागत चेतनहरूलाई कसैका मन्त्र लाग्दैन, कसैका टुना लाग्दैन, कसैका जादु लाग्दैनन्, कुनै प्रकारको मारण काटन उच्चाटन इत्यादि गरेका कुनै प्रकारको त्यो जादुले काम गर्दैन, भूत प्रेत पिशाचहरू कुनै पनि त्यसलाई आक्रमण गर्दैनन्। ती त सबैतिरबाट मायापति परमात्माको संरक्षणमा संरक्षित हुन्छन् भनेपछि तिनलाई कहाँबाट लाग्यो माया, तिनलाई कसरी माया लाग्यो? हामी त भगवानको नाम लिइरहेका छौँ नि त। यहाँ त माधव भनिरहेका छौँ, मा भनेकी माता लक्ष्मीजी, उनका धव भनेका पति माताजी सहितका परमात्मा वैकुण्ठ भनेका छौँ, जहाँ कुण्ठा छैन, जहाँ कुनै प्रकारको आपत्ति छैन, जहाँ भोग शोक जन्म रोग मरण इत्यादिहरू कहीँ पनि छैन, पुनर्जन्म छैन, यद्गत्वा न निवर्तन्ते, जहाँ गएर पुनः फर्किनु पर्दैन, न पुनरावर्तते वेदले भनिरहेको हुन्छ। त्यस्तो पवित्र नाम भगवानको वैकुण्ठ, भगवानको वैकुण्ठनाथ भगवानको नाम गाइरहेका छौँ भने यस्ता नाम गाउँदाखेरि पनि मायाको प्रभाव रहन्छ। र कोही भूत लागेको मान्छे छ भने तपाईँले भगवानका नामले ओम केशवाय नमः केशवाय नमः केशवाय नमः अथवा नारायण नमः नारायण नमः भनेर खालि त्यत्तिकै मात्रै पनि भगवानको नाम लिएर आफ्नो मन्त्रद्वारा अथवा उद्वारा पनि त्यसरी पनि भगवानको नामले हरे राम हरे राम भन्दै श्री कृष्ण श्री कृष्ण भन्दै पनि यसरी त्यो नाउँ मात्रै लिएर पनि त्यसलाई झारिदिनु भने भूत हराइहाल्छ। अब यहाँ त हामी त के गर्छौँ भने डराउँछौँ, तर माया भगवानको नाम मात्रै सुन्दाखेरि पनि माया डराएर भाग्दछ भनेपछि मायाले अर्का तिनलाई कसरी वशमा गर्न सक्छ अथवा कसैका मन्त्रतन्त्रले कसरी वशमा गर्न सक्छ, त्यो पनि होइन। त्यसो भएको हुनाले नामानि सर्वाणि अभ्यस्तानि, अहिले सबैजना त्यो मायालाई जित्नका निमित्त के हो त उपाय भन्दाखेरि नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिम परम भन्छन् नि व्यासजी। के भन्छ, नाम सङ्कीर्तन मात्र के हो त भन्दाखेरि सबै प्रकारका दोष निवारण गर्ने चिज हो जसले नाम सङ्कीर्तन। त्यसमा नाम सङ्कीर्तन सधैँ मुखमा हुनुपर्छ। ढुङ्गा पनि नाम लेखेको छ भने पत्थर पनि उत्रिन्छ, तर तैरिन्छ, त्यसको पुल बन्दछ। जसको मुखमा नाम छ त्यो चाहिँ कहिले पनि मर्दैन। त्यसो भएको हुनाले यसरी नाम सङ्कीर्तन गरेपछि त सबै दोषहरू दूर हुन्छन्। त्यसो हुनाले आउनुहोस्, बाहिर आउनुहोस्, हामीले भगवानको नाम गाउनु छ, हाम्रो कर्तव्य त्यही नै हो। वाणीको कैङ्कर्य गर्नु छ, कानको कैङ्कर्य गर्नु छ र यो विचित्र देह सम्पत्ति चाहिँ ईश्वरलाई निवेदन गरेर हामीले बारम्बारको जन्म मृत्युको मायाको प्रपञ्चबाट छुट्नका निमित्त हामी यसरी आएका छौँ भनेपछि हामीले मायाको किन डर मान्नु पर्यो र मायाबाट अलग रहनुपर्छ। यसरी हामीले भगवान कहाँ गएर गर्ने काम के हो त भन्दाखेरि औपचारिक चिजहरू, मन बुद्धि अन्तःकरण परमात्मामा समर्पण गरेर प्रेमयुक्त बनेर परमात्माको प्यारो बनिसकेपछि औपचारिक रूपमा परमात्माले नै दिएका वस्तुहरू धूप दीप पुष्पमाला इत्यादिहरूद्वारा अर्चना वन्दना इत्यादिहरू गर्ने। किन त भन्दा त्यसै फाल्तु बसिराख्यो भने अरू काम हुनसक्छ, खाली दिमाग शैतानका घर भन्छन्, बेकारमा बस्यो भने राम्रो हुँदैन। त्यसकारण औपचारिकता के गर्ने हो त भन्दाखेरि कहिले पूजा गर्ने, पाठ गर्ने, माला बनाउने, चन्दन गर्ने, यसो गर्ने त्यसो गर्ने भनेर जम्मै भगवानको सेवामा चाहिँ लागिराख्ने र मन अन्यत्र नजाओस् भन्नका निमित्त गरिने औपचारिक कर्महरू जो हुन्छन् त्यस्ता प्रकारले स्वागत सत्कार गर्नुपर्छ। अर्थात् कोही महापुरुषहरू कोही अथवा काहीँ मन्दिरमा भगवानको आदिको सेवा गर्दाखेरि पनि चाहिने सामग्रीहरूसहित जो जो चिजहरू उपलब्ध गरिएका छन् र वेदले जो माङ्गलिक वस्तुहरू भनिएका छन् ती सम्पूर्ण माङ्गलिक वस्तुहरूको अर्पणपूर्वक र साथसाथमा आफ्नो हार्दिकता पनि अर्पण गरेर हामीले आफ्नो जीवनलाई सफल बनाउँदै भगवानको आराधना गर्नु छ। सखी उठ, हाम्रो नायिका भएर त्यसरी हजुर पछाडि पर्नु हुँदैन भनेर आज पनि यसरी स्वागत गर्ने प्रकार, स्वागत सामग्रीहरू र के को शुद्धि गर्नुपर्दछ र माया के चिज हो, अर्को परवश हुनुका निम्ति अर्को चिज भनेको माया हो र आफ्नो सजातीय भनेको आत्मा चेतनशील भएको हुनाले चेतनशीलको चेतनशीलसँग सम्बन्ध गर्ने र चेतनशीललाई प्राप्त भएको जो यो साधन हो शरीर चाहिँ, यो चाहिँ यसको साधन हो। यसका वशमा आत्मालाई नगरिकन आत्माका वशमा यो शरीरलाई गरेर यस आँखाले के चाहन्छ त्यो नहेर्ने कि मैले के हेर्नुपर्छ त्यो आँखाले हेर्नुपर्छ, कानले के मन पराउँछ त्यो सुन्ने होइन कि कानले के सुन्नुपर्छ त्यो कानले सुन्नुपर्छ, आत्मालाई केले फाइदा हुन्छ त्यो सुन्नुपर्छ। यसरी इन्द्रियादिहरूलाई वशमा राखेर हामीले आफूलाई संयमित बनाएर परमात्मातिर खर्च गर्नुपर्छ यो शरीरलाई भनेर यस प्रकारले स्वागतको प्रकार सुनाउँदै हामीहरूलाई बुझाउनु भएको छ। र भिन्न के हो र आफ्नो चिज के हो भन्ने कुरालाई चिन्नु पर्दछ। यो चिनेपछि के भयो त विष र अमृत चिनियो। विषलाई त्याग्नका निमित्त चिन्ने हो र अमृतलाई चाहिँ उपभोग गर्नका निमित्त यस प्रकारले चिनेर हामीले कुनलाई समाउने हो त्यो समाउन सक्यौँ भने अनि बल्ल जीवन सार्थक हुन्छ भन्ने सन्देश श्री गोदामाजीले आज पनि प्रदान गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेव।